नमस्कार र हृदयदेखि नै तपाईँलाई सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस् नगेन्द्र देउताको तर्फबाट न्यानो नमस्कार। मेरो देश हत्याराले चलाएको देश, मेरो देश 17,000 भन्दा बढी मान्छे मराउने मार्ने मान्छेले चलाएको देश, मेरो देश गुन्डागर्दीले चलाएको देश।
पन्त हो। म कक्षा 3 मा पढ्छु। म यहाँ रवि दाईको विषयमा आएको हुँ।
सरकारले यस्तै आवाजहरूको सामना गर्नुपर्नेछ। यो आवाज रोकिँदैन। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामाजिक अभियन्ता जेरी ताम्राकारज्यूलाई आफ्नो छोटो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
र यो हिजो एकचोटि मलाई के कल्पना आएको थियो भन्दा, मलाई सपनामा 17,000 जुन मर्नुभएको छ जनयुद्धमा, हाम्रो मृत्यु के कारणले भएको एकचोटि प्रचण्डज्यूलाई सोधिदिनु हुन अनुरोध गर्नुभएको थियो। र मैले उहाँहरूलाई आश्वासन दिएको थिएँ, अब त्यो दिन यहाँ आउँदैछ, हिसाब हुन्छ एक एकजनाको मृत्युको, त्यो दिन यहाँ सुरु भइसकेको छ। 17,000 मान्छे मर्दाखेरि समेत हामीले तपाईँलाई केही पनि भनेनौँ। तर आज तपाईँहरू जब सत्तामा आउनुभयो, आफै राजा, आफै देश, आफै सरकार बन्नुभयो। तर हामीले के को लागि जनयुद्ध गरेको रहेछौँ त भन्दाखेरि, तपाईँलाई लन्डन पठाउन, तपाईँको बुढी, तपाईँको छोरी ज्वाइँलाई मेयर अध्यक्ष बनाउनको लागि हो। तेस्रो चाहिँ याद आउँछ टाइम टाइममा रिस पनि उठ्छ, त्यो चितवनको एसपी छ नि, त्यो एसपी धानबहादुर मल्ल भन्ने, त्यहाँ आन्दोलनमा शान्तिपूर्वक आन्दोलन गर्ने साथीहरूलाई खोजी खोजी पक्रिँदैछ अरे त्यो झोलेले। ल मैले च्यालेन्ज दिएँ यहाँबाट, सबैजना हुनुहुन्छ, एसपी झोले मलाई पक्रेर देखा। यो धानबहादुर मल्ल भन्ने पहिला प्रचण्डज्यूको पूर्व बडिगार्ड रहेछ र यो बडिगार्ड भएको कारणले हाम्रो प्रचण्डज्यूले उहाँलाई एसपी बनाइदिनु भयो, भोलि मन्त्री बनाइदिनुहुन्छ। यो देशमा आज हामीले देख्न सक्छौँ, यो तातो घाममा हामीले सुन्दा सुन्दा यो बादलहरू सब फुटिसक्यो। अब हाम्रो भनाइ हो, युवा पढे लेखेकोले चलाउनु पर्छ देश। के तपाईँहरू मेरो कुरामा सहमत हुनुहुन्छ? पुलिस प्रशासनको इन्सपेक्टर डिआइजी बन्नको लागि यति पढेको हुनुपर्ने, यति छाती हुनुपर्ने, यस्तो हुनुपर्ने, मन्त्री बन्न केही हुनु नपर्ने। अनपढ गवारले चलाउने देश, कोही विज्ञ पढे लेखेको कुलमान घिसिङलाई चलाउन दिँदाखेरि आज यहाँ हामी झिलमिल छौँ देशमा। पुलिस प्रशासन कति नियम कानुनमा उहाँले फलो गर्नुभएको छ। चितवनको त्यो धानबहादुर झोलेलाई हेर्नुहोस्, खोजी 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 जनयुद्धमा तिनीहरूले जुन गुन्डागर्दी गरेर मान्छेलाई कुटेको थियो नि, त्यसरी चितवनमा देखाउँदैछ पारा। पारा हेर्नु मन छ भने यहाँ आउनु, जेरी ताम्राकारको अगाडि पारा देखाउँछौँ हामी। र यसै गरी म भन्न चाहन्छु, आउनुभएको सबैजनालाई विशेष धन्यवाद। दुई तिहाई सरकार झर्न सक्छ भन्दै म चेतावनी दिन चाहन्छु, भोलिसम्ममा रबि लामिछाने सरलाई रिहा गरेन भने लाखौँ आउँछ, लाखौँ। अब।
पत्रकारिता गर्ने जुन पत्रकार समाजसेवी हामी 3 करोड नेपालीको आवाज रबि लामिछानेज्यूलाई जसरी न्युज 24 भित्र प्रवेश गरेर कुख्यात अपराधीलाई पक्राउ गरेको शैलीमा जसरी चितवन पुर्याइएको छ, त्यो नै सबैभन्दा आपत्तिजनक विषय भएको जानकारी गराउन चाहन्छु। हामीले यति मात्र भनेका छौँ, जुन भिडियो कसरी बाहिरियो त्यसको उचित जवाब संसदले दिने हो कि सरकारले दिने हो, आम नेपाली जनताले बुझ्ने भाषामा दिनुपर्ने हामी जानकारी गराउन चाहन्छौँ। यदि किशोर
गर्न सक्छौँ र त्यही आज छुट्याउने भएको कारण आज हामी सबै युवाहरू यो रोडमा, यो सडकमा, यो न्यायको लागि आएका छौँ, होइन र? अवश्य पनि हाम्रो चाहिँ यो अभियान जारी रहनेछ। जबसम्म रवि दाईलाई न्याय दिँदैन तबसम्म हामी यसरी नै रोडमा आएर चाहिँ उत्रिरहनुपर्छ, किनभने आजसम्मको इतिहास छ, राजतन्त्र, गणतन्त्र, लोकतन्त्र फैलेको यही नै जनता हो, हो कि होइन?
जनता, म एक नागरिक, मेरो एक भोट, खोइ त समृद्धता सुखी नेपाली, खोइ त भ्रष्टाचार शून्यमा झरेको, खोइ त जनताको सरकार आएको, केही पनि छैन। यो सरकार सब हावा हुरी हो, सबै गफै मात्रै हो। आज म भन्न, जब यो देशमा भ्रष्टाचारको विरुद्धमा हत्या हिंसा बढी हुन्छ, तब यो हाम्रो धरती माताले अनेकौं सपुतहरू जन्माउनुहुन्छ। त्यसमध्ये एक महान सपुतको नाम हो रबि लामिछाने। रबि लामिछाने भनेको वर्दी बिनाको प्रहरी हो, कालो कोट बिनाको वकिल हो, निमुवाको आवाजको नाम हो रबि लामिछाने। तर म के भन्न चाहन्छु भनेपछि हामी युवाहरू, हामी जनताहरू जहिले पनि बोल्न सक्दैन, अर्को बोल्दैला, ऊ बोल्दैला भन्छौँ। तर तपाईँलाई थाहा छ, यो देश बिग्रिनुको कारण खराब व्यक्तिको आतङ्क मात्र नभई हामी जस्तो सोझो मान्छेको मौनता पनि हो।
आज यसरी सडकमा हामी दिनरात नभनिकन के का लागि आयौँ? यो अन्यायका विरुद्ध लड्नलाई, न्याय दिलाउनका लागि आयौँ, हो कि होइन?
युवा शक्ति सरकारमा सत्तामा बस्नेहरूले बुझे हुन्छ। युवा शक्ति भनेको वायु शक्ति हो। आज बानेश्वरमा वायु आएको छ, वायु। यो युवा शक्तिले यो सरकारलाई दायाँ ढालिन पनि सक्छ, बायाँ ढाल्न पनि सक्छ, सिधा राख्न पनि सक्छ। यदि हाम्रा गरिब र निमुखाका महान पत्रकार रबि लामिछानेलाई भोलि, फेरि भन्छु, भोलि यो सरकारले, यो भ्रष्टाचारी सरकारले यदि रिहा गरेन भने तेस्रो जनआन्दोलन घोषणा गर्ने सिवाय अरू उपाय छैन। जति।
मेरो सिर्फ जोस र जागर देशकै निम्ति साँचेकी छु। मेरो जीव सिर्फ जोस र जागर देशकै निम्ति साँचेको छु। आज पृथ्वीनारायण शाहले एकीकरण नभएको भने हामी नेपाली भन्न पाइन्थ्यो त? त्यसैले नेपाली भनेर गौरवमय अवस्थामा चिनाइदिनु भइसक्नु भएको छ पृथ्वीनारायण शाहले। त्यसैले न्याय गर्न नदिऊ। नमस्ते, म लक्ष्मी सिग्देल, चितवनकी चर्चित अभियन्ता भनेर चिनिन्छ सामाजिक सञ्जालमा चाहिँ। यहाँ मैले 62-63 को जनआन्दोलनको जस्तो मास देखिरहेको छु। हिजो अस्ति त के नै थियो।
आजकल इतिहास दोहोरिँदैछ। पृथ्वीनारायण शाह जसले यो स्वर्ग जस्तो देशलाई नर्क बन्नुबाट बचाएका थिए, आजकल त्यस्तै शत्रुहरू फेरि उत्पादन हुँदैछ। थाहा छैन यसको फ्याक्ट्री कहाँ छ, सायद यो सरकार नै होला, तर सरकारलाई नि धेरै दोष दिन चाहदिन। घुस सरकार बीच त धेरै लिइँदैन, हामी आफै मानिस पनि हौँ जसले सरकारलाई बिगारेका हौँ। यो देश जहाँ गौतम बुद्ध जन्मिएका थिए, जहाँ वीर र अमरसिंह थापाले तरबार चलाएका थिए, त्यही देश अहिले नर्कभन्दा कम छैन। कतै काटमार हुँदैछ, कतै किशोरीको बलात्कार हुँदैछ। यो सब हाम्रै गल्ती हो।
खेरि सायद सिङ्गापुरबाट फर्किएपछि सम्माननीय प्रधानमन्त्रीले भन्नुहोला दुई चारवटा अरिङ्गालेहरू बानेश्वरमा उफ्रे भनेर भन्नुहोला है सायद, तर दुई चारवटा अरिङ्गालेहरूले आन्दोलन गरे भनेर भन्नुहोला। तर प्रधानमन्त्रीज्यू, यो आन्दोलन होइन, यो सत्यलाई माया गर्ने नागरिकको पसिना हो, यो सत्यलाई माया गर्ने नागरिक हो, यो कुनै आन्दोलन भएको होइन। आन्दोलन त त्यतिखेर हुन्छ जब यो देशमा निर्मला पन्तका हत्याराहरू खुला साँडे बनेर हिँडिरहेका छन्, तर गरिब चेलीहरूलाई उद्धार गर्ने, बुढा आमाहरूका सहाराहरूलाई देशमा फर्काएर ल्याउने रबि लामिछानेलाई कानुनी रूपमा जेलमा हालिएको छ। म प्रश्न गर्न चाहन्छु किशोर श्रेष्ठ, याद गर्नुहोस् है, पत्रकार किशोर श्रेष्ठलाई प्रश्न गर्न चाहन्छु अनि सरकारलाई 2059 सालमा नायिका शीर्षा कार्कीको नग्न तस्बिर छापेर उनलाई मर्न बाध्य पारे कसले? किशोर श्रेष्ठले हो कि होइन? तर आज जनताको लागि रात दिन नभनिकन लडेको व्यक्तिलाई फेरि पनि फसाउन खोजिँदैछ।
पनि युवाहरूले राखिसक्नु भएको छ। यो देश 7 महिनाको बच्चा बलात्कृत हुने देश हो। आदरणीय जनसमुदायहरू, तिमीले 33 किलो सुन बेचेर खायौ, हामी सह्यौँ। तिमीले बालुवा टार बेचेर खायौ, हामीले सह्यौँ।
तिमीले व्हाइट बडीमा अरबौं घोटाला गर्यौ, हामीले सह्यौं, तर रबि लामिछाने जस्तो यो देशको सपुतलाई आज तिमीले थुनेको 9 दिन भयो, 9 दिन। म यहीँबाट चेतावनी दिन चाहन्छु, एक रात बाँकी छ, एक रात सम्झिनुहोस् है, एक रात, 24 घन्टा पनि छैन। यदि यो सरकार 2/3 कम्युनिस्ट सरकारले भोलि बिहान 10 बजे भित्रमा रबि लामिछानेलाई अदालत लगेर छोडेन भने तिम्रा सिंहदरबारका वालहरू भत्किन्छन्, याद गर। जिन्दाबाद रबि लामिछाने जिन्दाबाद।
सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपालको 76 जिल्लामा, 76 जिल्लामा आज जनताहरू सडकमा उत्रिएका छन्। जनताहरू भन्दैछन्, निर्दोष रबि लामिछानेलाई फसाउन पाइँदैन, निर्दोष रबि लामिछानेलाई फसाउन पाइँदैन, शालिग्राम बुढा सैनिकका हत्यारालाई जोगाउन पाइँदैन, जोगाउन पाइँदैन। हामी नेपालमा जनतालाई के भनेदेखि भेडा जनता भनेर यो